दर्शकबिन, तपाईले देख्न सक्नुहुन्छ यतिखेर हामी न्यू रोड बसन्तपुर क्षेत्रमा आएका छौँ। हिजो होली खेलिसकेपछि फोहोर भएको ठाउँहरूमा यतिखेर जेट सँगसँगै काठमाडौँ महानगरपालिकाको कर्मचारीले बिहानै यतिखेर चिरचट्ट बनाउनु भएको छ। अहिले पनि धमाधम जेट लाउने काम भइरहेको छ। अगाडि पछाडि चारैतिर सरसफाइको काम अगाडि बढिसकेको छ। यतिखेर निकै महानगरको रफ्तारको विषयमा चर्चा हुन्थ्यो भने त्यही रफ्तार यतिखेर फिल्डमा देखाइरहेको छ। रङले गर्दाखेरि भित्ताहरू सँगसँगै यो भुइँहरू फोहोर थियो भने यतिखेर जेट लगाउँदै यतिखेर काठमाडौँ महानगरपालिकाको टिमले यतिखेर चिरचट्ट बनाइराख्नु भएको छ। एका बिहानै देख्न सक्छौँ यतिखेर हामी बसन्तपुर क्षेत्र सरसफाइ कसरी भइरहेको छ भनेर देखाउनको निम्ति यतिखेर हामी बसन्तपुर क्षेत्रमा आएका छौँ भने देख्न सक्नुहुन्छ जेट लगाएर यो भुइँ सँगसँगै वरिपरिको क्षेत्र टल्काउने काम भइरहेको छ। आदरणीय sir Minbahadur sir, DSP sir पनि बिहानदेखि खटिराख्नु भएको छ।
म यहाँदेखि आइरहेको थिएँ, म पनि सक भएको थिएँ किनभने पोहोर त यस्तो थिएन। अब एक दिन अगाडि होली भयो भने भोलिपल्ट सबै लोलै लोला हुन्थ्यो, कलरै कलर हुन्थ्यो यहाँ। तर आज हेर्दा चाहिँ अलि म पनि सकै भएको छु।
अब यहाँ आयो, होली खेल्यो, जथाभावी गर्यो, त्यसरी भएन नि त। अलिकति डिसिप्लिनमा आफू पनि अलिकति डिसिप्लिनमा बस्नु पऱ्यो नि।
पहिला त यस्तो केही पनि हुँदैन थियो नि त, अब अहिले त हेर्नु न यहाँ सबै सफा गरिराख्नु भएको छ, त्यो नै हाम्रो लागि एकदम ठुलो कुरा हो।
यस्तो सफा गरेर कहिले देखेको छैन, अहिले मात्रै देखेको हो। बालेन शाहको काम त धेरै धेरै राम्रो, उहाँलाई धन्यवाद दिन चाहन्छु।
यति तत्कालै यस्तो सफा होला भन्ने त सोचेको थिएन, तर भयो, राम्रो हो।
हेर्दाखेरि काठमाडौँ हेर्दा रात दिन पनि होइन जस्तो थियो, फोहोर गन्दा हुन्थ्यो, नाक थुनेर हिँड्नु पर्थ्यो। अब अहिले मास्क नलाएर हिँड्दा पनि एकदम राम्रो छ, स्वस्थ छ, राम्रो छ।
हिजै सफा गरिसक्यो।
हिजै सफा गरिसक्यो?
हिजै सफा गरिरहेको थियो।
भनेपछि रफ्तारमा काम भइरहेछ काठमाडौँ महानगरमा।
भइरहेछ।
काम छिटो भएको आमा?
छिटो भएछ।
छिटो भएको। पहिला यस्तो हुन्थ्यो कि हुँदैन थियो ल भन्नु?
हुँदैन, पहिला फोहोर।
पहिला फोहोर थियो, अहिले काठमाडौँ सफा छ।
सफा छ।
न्यू रोड कस्तो भएको छ अहिले?
अहिले राम्रो भयो, म त हेर्दै हेर्दै आइरहेको।
कसले गरेछ यस्तो काम भन्छ आमा?
यो बालेन शाह।
बालेन शाह भनेपछि जताततै बालेन शाहको चर्चा छ।
चर्चा छ।
अरूको देशमा मात्रै डिसिप्लिनमा बस्ने, आफ्नो देशमा जे गरे पनि हुने त्यस्तो सिस्टम भएन नि त। सरसफाइ भनेपछि सफाइ आफैले नै गर्नु पर्यो नि, जहाँ खायो त्यहीँ फाल्न त भएन नि। यो सबै यो कस्तो भयो नि, यो हामी नागरिकलाई पनि फाइन तिराउनु पर्ने हो क्या।
अब हिजो होली खेल्यो, अब आज नै सबै सफा गर्नुभएको छ, त्यो चाहिँ हाम्रो लागि एकदम राम्रो चिज हो, किनभने हामीले हाम्रो एरिया नै एकदम सफा राख्नुपर्छ के।
सोच्नु भएको थिएन हिजो अब त्यत्रो फोहोरहरू थियो, आज बिहान यसरी सफा गर्छ भनेर?
कहाँ सोचेकै थिएन नि। अहिले त अब हिजोबाटै सफा गरी हामी आउँदाखेरि बेलुका आउँदा सफा गरिरहेको।
महानगरको पहिला गरेको भन्दा धेरै नै राम्रो छ।
पहिला साँच्चीकै धेरै राम्रो, मिडियाको अगाडि मात्र राम्रो भन्नुभएको साँच्चीकै हो?
धेरै राम्रो छ, धेरै राम्रो छ। यो त हो नि, भएको कुराहरूलाई भन्नलाई के छ र?
पहिला यस्तो स्पिडमा काम हुन्थ्यो कि हुँदैन थियो भाइ?
पहिला हुँदैन थियो नि सर, अहिले भइरहेछ नि। अहिले हेर्नु जहाँ त्यहीँ सफा सुग्घर छ। मेन कुरा भनेको सरसफाइ नै हो नि सर। र अब यो सबै खाने मात्रै त छ नि, नेपालमा अरू को छ र सर होइन? यहाँ यो नगरपालिकाहरू चाहिँ अहिले त खटिरहेछ अरे। अहिले यो सरसफाइ भनेपछि नगरपालिकाले धेरै राम्रो गरिरहेछ अहिले।
नमस्ते।
हजुरको शुभ नाम?
सुविद्या तामाङ।
बसन्तपुर आउनु भएको छ है, कसरी हेर्नु भएको छ यो काम?
म यहाँदेखि आइरहेको थिएँ, म पनि सक भएको थिएँ किनभने पोहोर त यस्तो थिएन। अब एक दिन अगाडि होली भयो भने भोलिपल्ट सबै लोलै लोला हुन्थ्यो, कलरै कलर हुन्थ्यो यहाँ। तर आज हेर्दा चाहिँ अलि म पनि सकै भएको छु।
सक हुनुभयो तपाईँ?
हजुर।
के को प्रभाव होला यसरी अहिले काठमाडौँ सहरमा होइन चिरिचट्ट भएको छ भन्छन् जनताहरूले?
अब सबैजना बालेन सरकै त तारिफ गर्नुहुन्छ, अब बालेन सरले गरेरै होला, किनभने अब यो न्यु रोड नि राम्रो भएको छ, बसन्तपुर नि एकदम राम्रो भएको छ, त्यही अब बालेन सरले नै गरेर होला नि।
भनेपछि युवा नेतृत्व आएपछि चेन्ज भएको छ काठमाडौँमा।
हजुर हजुर एकदम, किनभने पहिला त यस्तो केही पनि हुँदैन थियो नि त, अब अहिले त हेर्नु न यहाँ सबै सफा गरिराख्नु भएको छ, त्यो नै हाम्रो लागि एकदम ठुलो कुरा हो। किनभने एज अ युथ हामीले गर्न पर्ने हो, सबै युथ सबै मिलेर होइन, तर उहाँ अब मेयर भएको कारणले उहाँले गर्नुभएको छ। अब हिजो होली खेल्यो, अब आज नै सबै सफा गर्नुभएको छ, त्यो चाहिँ हाम्रो लागि एकदम राम्रो चिज हो, किनभने हामीले हाम्रो एरिया नै एकदम सफा राख्नुपर्छ के, त्यस्तो चाहिँ मलाई लाग्छ। एकदम राम्रो।
मिडियाको अगाडि मात्रै प्रशंसा गरेको कि साँच्चीकै राम्रो काम गरेको छ अहिलेको मेयर साहबले?
साँच्चीकै भनेको हो कि मैले उसलाई भनिरहेको थिएँ।
ए भर्खर कुरा हुँदै थियो सल्लाह दुईजनाको।
हजुर, यहाँ सबै सफा गरेर रहेछ भनेर म कुरा गर्दै हिँडिरहेको थिएँ, साँच्चीकै भनेको हो।
भनेपछि एकदम फास्ट भइरहेछ काठमाडौँमा कामहरू।
हजुर एकदम, हेर्नु न बिहान बिहानै अब यहाँ सफा गरिरहनु भएको छ, एकदम राम्रो छ।
के भन्नुहुन्छ त महानगरको टिम, मेयर साहब, उपमेयर सबैलाई?
अब महानगर टिमलाई त हामी सबैजना यङ्स्टरहरूले एकदम thank you भन्नुपर्छ, किनभने अब बिहान बिहान आएर यहाँ सबै सफा गरिदिनु भएको छ। अनि त्यही हो, हामी चाहिँ अब सपोर्ट गर्छौँ भित्रैदेखि भनौँ न।
कतिपयले यत्रो काम गर्दा फेरि पनि होइन केही गरेको छैन भन्छन्, बालेन शाहले त सिङ्गो भएको थिएन भन्छन्, त्यस्तो कुराहरू सुन्नु भएको छैन?
हजुर।
त्यो कमेन्ट्सहरूमा चाहिँ धेरै आइरहेको हुन्छ। अब कतिजना चाहिँ बालेन सरकै फेभरमा हुन्छ, अब कतिजना चाहिँ अब उहाँले अब यत्तिकै गरेको हो, त्यस्तो केही पनि होइन, अब न्यु रोड एरियालाई मात्रै इम्प्रुभ गरेर हुँदैन भन्नुहुन्छ। तर अब सुरुवातै यहाँबाट भएपछि त अब अरू अरू ठाउँ पनि त एकदम राम्रो हुन्छ नि त। त्यही म चाहिँ त्यही भन्छु। अब
भाइ हामी एकदम राम्रो, एकदम राम्रो, एकदम साँच्चैको राम्रो छ, साँच्चैकै राम्रो छ।
कस्तो लाग्छ अहिले महानगरको काम हजुरहरूलाई दिदी? राम्रो छ साँच्चीकै? मिडियाको अगाडि मात्र हो कि साँच्चीकै राम्रो छ साँच्चीकै राम्रो है?
के को मिडियाको लागि मात्रै हुन्थेन, हुन्थेन, साँच्चैको हुन्थेन।
पहिला पहिला यस्तो हुन्थ्यो कि हुँदैन थियो दिदी? हुँदैन थियो साँच्चीकै? छिटो काम
हिजै सफा गरिसक्यो।
हिजै सफा गरिसक्यो
हिजै सफा गरिराखेको थियो।
भनेपछि रफ्तारमा काम भइरहेछ काठमाडौं महानगरमा।
भइरहेछ, भइरहेछ, राम्रो भइरहेछ।
सोच्नु भएको थिएन हिजो अब त्यत्रो फोहोरहरू थियो, आज बिहान यसरी सफा गर्छ भनेर?
कहाँ सोचेकै थिएन नि। अहिले त अब हिजोबाटै सफा गरी हामी आउँदाखेरि बेलुका आउँदा सफा गरिरहेको थियो कि।
के को प्रभाव होला दिदी यो यति चाँडो?
यो बालेन सरको बालेन।
बालेनकै हो राख्नु भएको छ, परिवर्तन छ साँच्चीकै काठमाडौं सहरमा?
छ छ छ छ।
किन यति धेरै तपाईँहरूलाई विश्वास लाग्छ बालेनप्रति?
अब काम गरिराख्नु भएको छ, त्यही भएर विश्वास लाग्यो हो। हामी आउँदाखेरि
कतिको परिवर्तन महसुस गर्नुभएको छ काठमाडौं सहरमा अहिले
धेरै, पहिलाभन्दा त धेरै नै धेरै।
पहिलाभन्दा धेरै?
अब सब टिमलाई, सफाइ टिमलाई अब thank you भन्न चाहन्छु। मेयर साहबलाई पनि thank you.
हजुरको शुभ नाम भाइ?
धीरज बस्नेत।
धीरज। यहाँ व्यवसाय पनि गर्नुहुन्छ बसन्तपुरमा,
होइन, हाम्रो यो डेरीकै हो, डिडिसी हो।
के छ त?
हिजो होली थियो सर, होली खेलिन्छ होइन सर, तर हामी कस्तो हुन्छ हुनु पऱ्यो भने हामी आफूमा जनचेतना हुनु पऱ्यो कि। यो कस्तो हो भने अब जहाँ फ्याल्यो अरूको देशमा मात्रै डिसिप्लिनमा बस्ने, आफ्नो देशमा जे गरे पनि हुने त्यस्तो सिस्टम भएन नि त।
जे पनि महानगरको भर हो। हो नि।
सरसफाइ भनेपछि सफाइ आफैले नै गर्नु पऱ्यो नि, जहाँ खायो त्यहीँ फाल्न त भएन नि। यो सबै यो कस्तो भयो भने यो हामी नागरिकलाई पनि फाइन तिराउनु पर्ने हो कि, अनि पछि यो देश अलिकति सफा सुग्घर हुन्छ कि, नत्र यो सबै यो नैतिकता आफैबाट सुरु हुनु पऱ्यो कि, अनि मात्रै सरसफाइ हुन्छ, नत्र त हुँदैन नि सर।
ओहो
अब यहाँ आयो, होली खेल्यो, जथाभावी गऱ्यो, त्यसरी भएन नि त। अलिकति डिसिप्लिनमा आफू पनि अलिकति डिसिप्लिनमा बस्नु पऱ्यो नि, अनि पो त सरसफा हुन्छ नि सर, होइन सर?
ओहो ओहो।
त्यो भन्नु खोजे त्यही हो यो।
जसरी अहिले महानगरको चर्चा हुन्छ, यहाँ जनताहरूले पनि भनिराख्नु भएको छ, अहिले बुमर ल्याएर जेट ल्याएर कर्मचारी खटाएर यो सरसफाइ गरिरहेछ।
हजुर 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 सरसफाइ
पहिला यस्तो स्पिडमा काम हुन्थ्यो कि हुँदैन थियो भाइ?
पहिला हुँदैन थियो नि सर, अहिले भइरहेछ नि। अहिले हेर्नु जहाँ त्यहीँ सफा सुग्घर छ। मेन कुरा भनेको सरसफाइ नै हो नि सर। सरसफाइ भने ऊ हुन्छ होइन सर, हरेक चिज राम्रो हुन्छ कि। सरसफाइ डिसिप्लिनमा बस्नु पऱ्यो मान्छेहरू, त्यही हो भन्नु।
परिवर्तन सम्भव रहेछ होइन त दाइ?
हजुर हजुर, परिवर्तन आफैबाट सुरुवात हुनु पऱ्यो।
पहिला पनि यही हो नेतृत्व, यही यति नै बजेट थियो, कहाँ लान्थे बजेट भन्छन् जनताहरूले।
हजुर हजुर। अब के थाहा हो सर, अब यो सबै खाने मात्रै त छ नि नेपालमा, अरू को छ र सर होइन?
भने साँच्चीकै प्रभाव देखेको अहिलेको युवा नेतृत्वको जसरी अहिले चर्चा हुन्छ बालेन शाह, उपमेयर सुनिता डंगोलको,
हजुर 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 हजुर। एकजनाले मात्रै गरेर भएन, सबै मैले त्यही भनिरहेको छु, सबै सुरुवात आफैबाट सुरु हुनुपर्छ कि, भयो भने मात्रै हुन्छ, नत्र उनीहरूले मात्रै गरेर के काम चाहिँ हुने होइन कि।
भनेपछि जनता सुध्रिन पर्ने देखियो।
जनता सुध्रिनु पऱ्यो कि मेन कुरा।
केही छ सल्लाह सुझाव दाइ, जसरी तपाईँहरू यहाँ व्यवसाय गरिराख्नु भएको छ बसन्तपुरमा, महानगरमा?
अनि यहाँ यो नगरपालिकाहरू चाहिँ अहिले त खटिरहेको छ अरे। अहिले यो सरसफाइ भनेपछि नगरपालिकाले धेरै राम्रो गरिरहेको छ अहिले।
खुसी हुनुहुन्छ तपाईँहरू मनैदेखि?
हजुर, हामी खुसी छौँ। हजुर।
गुनासो केही छ महानगरलाई व्यवसायको तर्फबाट?
छैन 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 छैन।
केही छैन।
नमस्कार, ज्वजलपा।
हजुरको शुभ नाम?
मेरो प्रकाशमान प्रधान।
बिहान बिहान हेर्दै हिँडिराख्नुपर्छ काम कस्तो भइरहेछ के भइरहेछ भनेर।
ठिकै छ, राम्रो छ। माना उहाँ हल्का त्यतै घरैमा
होली खेल्नुभयो कि भएन हिजो? हजुर हल्का खेल्नुभयो। बसन्तपुरमा निकै घुइँचो थियो हिजो,
त्यो त नसक्नु छ त्यस्तो।
फोहोरहरू पनि निकै धेरै।
हजुर हजुर, त अब भइहाल्छ, त्यत्रो मासा आएपछि त धेरै राम्रो छ यस कुराहरू त। यो त महानगरको पहिला गरेको भन्दा धेरै नै राम्रो छ, हुनुपर्छ, धेरै राम्रो छ, धेरै राम्रो छ यो त।
पहिलाभन्दा साँच्चीकै धेरै राम्रो हो र?
हो, होइन होइन, हो नि, भएको कुराहरूलाई भन्नलाई के छ र, हो नि।
मिडियाको अगाडि मात्र राम्रो भन्नुभएको कि साँच्चीकै हो? हो, परिवर्तन आएको छ भने चाहिँ काठमाडौं सहर, बसन्तपुर क्षेत्र सबैतिर
आएको छ, छ छ, यो पहिलाभन्दा त धेरै राम्रो छ।
के को प्रभाव होला दाइ यो
यो अब प्रभाव त अब मेयरकै हुनुपर्ने हो, मेयरकैबाट हो।
है? नेतृत्वकै। खुसी हुनुहुन्छ उहाँको कामदेखि?
मजाले खुसी, ठिकै छ, राम्रो छ, राम्रो छ।
के भन्नुहुन्छ त? आज चिरिचट्ट बनाएको छ बसन्तपुर क्षेत्र, सोच्नु भएको थियो हिजो यस्तो फोहोर थियो, आज बिहानै यस्तो सफा हुन्छ?
होइन, यस्तो हुन्छ भन्ने त यति तत्कालै यस्तो सफा होला भन्ने त सोचेको थिएन, तर भयो, राम्रो हो।
राम्रो भयो। हजुरको शुभ नाम के पऱ्यो दाइ?
मेरो फतवर पौडेल।
अब होली भएपछि फोहोर हुने पक्का नै भयो मान्छे भएपछि।
यो धेरै राम्रो काम छ। यो सन् पहिला त एकदम फोहोर फार हुन्थ्यो, अहिले चाहिँ एकदमै फोहोर चाहिँ देख्न पाइएको छैन, राम्रो छ राम्रो।
राम्रो छ पहिलाभन्दा साँच्चीकै अहिले स्पिडमा काम भइरहेको दाइ।
पहिला अब राम्रो छ, पहिला हामी यही हेर्दा यो न्युयोर्कतिर फोहोर गन्दा हुन्थ्यो, अब अहिले एकदमै फोहोर छैन, राम्रो छ, व्यवस्थित छ भनौँ।
व्यवस्थित छ, परिवर्तन सम्भव छ भनेर भनिरहेको छ नि अहिले जनताहरूले, त्यस्तै देखिएको हो यो छाटकाट।
एकदमै अहिले मान्छे, अहिलेको जनताहरूले एकदमै अब कुराभन्दा पनि मान्छेले परिवर्तन चाहेको छ, काम चाहेको छ भनौँ। काम अब म हेर्दाखेरि काठमाडौं हेर्दा रात दिन पनि होइन जस्तो थियो, फोहोर गन्दा हुन्थ्यो, नाक थुनेर हिँड्नु पर्थ्यो। अब अहिले मास्क नलाएर हिँड्दा पनि एकदम राम्रो छ, स्वस्थ छ, राम्रो छ। जनताले पनि अब अहिले कामै चाहेको छ क्या मान्छेले अहिले।
अब सबै कुरो अब यो सबै कुरो थाहा भयो भने अब यो मोबाइलबाट भयो सबै मान्छे थाहा, देश विदेश सबै कुरो जनता धेरै बाटो भइसकेको छ। मान्छेले चाहिँ एकदमै परिवर्तन चाहेको छ। मान्छेले न्यायले हुन्छ, कामै हो क्या अहिले मेन काम।
चर्चा हुन लायककै काम गरेको छैन भन्नुहोस् है आज मिडियामा।
यस्तो यस्तो मेरो भन्दा त्यो यस्तो क्या अब भ्रष्टाचारको अब कति भयो, दुई कति वर्ष, दुई अढाई वर्ष कति भयो, अब त्यो सुनेको छैन कुनै पनि पत्र पत्रिका भनौँ भ्रष्टाचारको नाम आएको छैन। कामै काम भनेको छन्। अब त्यही हो कि धेरै समग्रमा चाहिँ राम्रो छ भन्नु।
केही सल्लाह सुझाव छ महानगरको टिमलाई नै भन्नु न समग्र।
अब यो निरन्तर जाओस्, अब यो देखावटी नहोस् होइन, यो चाहिँ रफ्तार चाहिँ अब निरन्तर जाओस् भन्न चाहन्छु।
काम नमस्कार।
नमस्कार नमस्कार, हजुरको शुभ नाम के पऱ्यो दिदी?
मेरो नाम चमेली नेपाली।
बसन्तपुर आउनु भएको छ बिहान बिहान।
हजुर, आछु।
हिजो होली खेल्नुभयो कि भएन?
खेल्यो अलिअलि।
बसन्तपुर आउनु भएको थियो कि थिएन? कति घुइँचो थियो हेर्नुहोस् त, पत्तै थियो, फोहोरहरू पनि त्यत्तिकै।
आइयो, यहाँ बेपत्तै थियो हजुर।
हेर्नुहोस् त बिहानै महानगरको यति धेरै कर्मचारीहरू खटाएर चिटिक्क पारेको छ।
हजुर,
कसरी हेर्नु भएको छ यो कामकाजलाई आमाले?
एकदम राम्रो गरी धन्यवाद दिन चाहन्छु मैले होइन। अर्थ त के भनौँ होइन, सरसफाइ छ, हामीलाई सबैलाई राम्रो छ, सरसफाइमा हिँड्न पाइएछ, बस्न पाइएछ, स्वास्थ्य राम्रो छ, ठिक छ होइन।
सोच्नु भएको थियो यति चाँडो काम हुन्छ भनेर? यो
सोचेको थिएन हिजो देख्दा, आज भयो, धेरै खुसी लागेको छ।
अहिले
एकदम राम्रो, उहाँको कामलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
साँच्चीकै मनैदेखि भन्नुभयो कि किन राम्रो लाग्छ मेयर बालेन शाह सबैलाई अहिले?
हो, मनैदेखि एकदम मनैदेखि होइन, किनभने अब सरसफाइ सबै कुराको राम्रो भएर होइन त, जसले राम्रो गर्छ उहाँको नाम आउँछ नि।
जोजोलपा आमा नमस्कार। होली खेल्नुभयो कि भएन? नमस्कार। खेल्नु भएन? धेरै फोहोर भएको थियो, अहिले महानगरले चिटिक्क पारेछ, हेर्दै हिँडिराख्नु भएको छ।
पारेछ, राम्रो छ।
राम्रो छ, काम छिटो भएको हो आमा?
छिट्टो भएछ।
छिटो भएको। पहिला यस्तो हुन्थ्यो कि हुँदैन थियो ल भन्नुहोस् त?
हुँदैन हुँदैन, पहिला फोहोर
हुँदैन, पहिला फोहोर थियो, अहिले काठमाडौँ सफा छ।
सफा छ, अहिले राम्रो भयो।
न्यु रोड कस्तो भएको छ अहिले?
म त हेर्दै हेर्दै आइरहेँ।
हेर्दै हिँड्नु भएको छ। कसले गरेछ यस्तो काम भन्छ आमा?
यो बालेन शाह
बालेन शाह भनेपछि जताततै बालेन शाहको चर्चा छ।
छ, त्यही राम्रो छ।
राम्रो छ।
ऊ मेयर पनि हाम्रै टोलको, त्यो पनि राम्रै छ।
सुनिता डङ्गोल र होइन मेयर साहबको एकदम चर्चा छ।
यही लगाउनु
युवा भएर हो काम बाँकी के जस्तो लाग्छ आमालाई?
युवै भएर हो।
युवा भएर हो
यो बुढाहरूलाई हटाइदिए पनि हुन्छ, काम न काज हेर्नु कति दुःख दिन्छ।
हटाइदिनु है। भनेपछि युवा नेतृत्व आएपछि त अहिले काठमाडौँ सफा भएको छ, राम्रो भएको छ
सफा पनि हुन्छ, राम्रो पनि हुन्छ।
है,
भोटमा उठेको राम्रै हुन्छ मलाई त।
राम्रै हुन्छ। कस्तो लाग्छ तपाईँले देख्दाखेरि न्यु रोड अहिले? न्यु रोड
राम्रो राम्रो, यस्तो सफा गरेर कहिले देखेको छैन, अहिले मात्रै देखेको हो।
है है, पहिला पहिला पनि होली मनाइन्थ्यो, यति चाँडो काम हुँदैन थियो,
कति फोहोर घर घर सबै रातो, दरबार सबै रातो, अहिले त कति सफा भयो।
सफा भयो भनेपछि मेयर साहबकै प्रभाव जस्तो लाग्यो तपाईँलाई?
धेरै मेयर साहबकै प्रभाव हो।
के भन्नुहुन्छ मेयर साहब बालेन शाहलाई?
बालेन शाहको काम त धेरै धेरै राम्रो, उहाँलाई धन्यवाद दिन चाहन्छु।
हुन्छ हस् हस्, तरकारी लिएर आउनुभएछ है।
हस् त।
हुन्छ हस्। देख्न सक्नुहुन्छ न्यु रोडको पनि मुहार यतिखेर बिहानको चिरचट्ट बनाइदिएको छ। यतिखेर बुमरदेखि लिएर जेट लगाएर काठमाडौँ महानगरपालिकाले अहिले पनि काम धमाधम भइरहेको छ। साँच्चीकै यतिखेर यो ठाउँमा पहिला लोलै लोला हुन्थ्यो, प्लास्टिकै प्लास्टिक हुन्थ्यो भनिराख्नु भएको छ यहाँका जनताहरूले। हामीले बोलेका कुरा होइनौँ दर्शकबिन, जो बाटोमा भेटिन्छ उहाँहरूसँग कुराकानी गर्दै हिँडिरहेका छौँ। परिवर्तन सम्भव छ भनिराख्नु भएको छ र यतिखेर यो फुटपाथ चौडो, त्यसै गरी यतिखेर यो घरहरूमा देख्न सक्नुहुन्छ सेतो र हरियो रङले गर्दाखेरि यहाँको जुन पुरानो शैलीको यो लुक्स भन्छ त्यो देखिएको छ भनेर भनिराख्नु भएको छ। फुटपाथ हेर्नुहोस् त कति चिटिक्क भएको छ, हेरौँ हेरौँ लाग्ने खालको फुटपाथ भएको छ भनेर भनिराख्नु भएको छ जनताहरूले पनि। साँच्चीकै परिवर्तन सम्भव छ भनेर यतिखेर युवा नेतृत्व टिमले अहिले देखाइदिएको छ भनेर जनताहरूले बताइराख्नु भएको छ। र यो फुटपाथ सँगसँगै यो बाटो रङले लोतपोतेको थियो, प्लास्टिकै प्लास्टिकले घेरिएको थियो, अहिले चिटिक्क भएको छ भनेर भनिराख्नु भएको छ। तपाईँहरू यो दृश्य सँगसँगै जनताहरूको भनाइ सुनिराख्दाखेरि के भन्न चाहनुहुन्छ मनलाई कुरा पक्कै पनि लेख्दै जानुहोला।